सूर्यमा पाइने प्रमुख तत्त्वहरू के पाइन्छ होला सूर्यमा थाहा छ? सूर्यमा मेन पाइने भनेको दुई चिज मात्रै हो, एउटा हाइड्रोजन ग्यास पाइन्छ, अर्को हिलियम ग्यास पाइन्छ। मेन चाहिँ यो दुईटा हुन्। 70.6% चाहिँ हाइड्रोजन ग्यास सूर्यमा पाइन्छ र अर्को हिलियम ग्यास पाइन्छ। हाइड्रोजन ग्यास भनेको 70.6 होइन, 70.6% हाइड्रोजन ग्यास पाइन्छ, 27.4% चाहिँ हिलियम ग्यास पाइन्छ, 27.4% चाहिँ हिलियम ग्यास पाइन्छ। यो हाइड्रोजन ग्यास के हुन्छ, लगातार बर्निङ हुन्छ कि हाइड्रोजन ग्यास बर्निङ भएर अन्तिममा चेन्ज हुने भनेको फेरि यो हिलियम ग्यासमा नै हो। पहिले हिलियम ग्यास थोरै हुन्थ्यो, हाइड्रोजन न्युक्लियर फ्युजन हुन्छ कि त्यो न्युक्लियर फ्युजन भनेको हाइड्रोजन ग्यास बर्निङ हुन्छ, हाइड्रोजन ग्यास बर्निङ भएर हिलियम ग्यासमा कन्भर्ट हुन्छ। त्यसबाट नै एकदमै ह्युज अमाउन्टको हामीलाई एनर्जी प्रोड्युसेस हुन्छ। त्यही एनर्जी चाहिँ लाइटिङको रूपमा पनि प्रयोग गर्छौँ, अरू रूपमा पनि हामी प्रयोग गर्छौँ। र सूर्यको आयु भनेको बिस्तारै बिस्तारै हाइड्रोजन ग्यास सकिँदै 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 जान्छ, किनकि हाइड्रोजन बर्निङ भएर हिलियम बन्ने हो। अनि हाइड्रोजन ग्यास सकिँदै गयो भने सूर्यको डेट समाप्त हुन्छ। तर ढुक्कै हुनुहोस्, हाम्रो पालामा चाहिँ हुँदैन, हाम्रो पालासम्म सूर्य मर्दैन, पछि मरोस् मरोस् होइन। ल 71 र 70 होइन र हो क्या? त्यो 71 र 70 भने चाहिँ के हो भन्दाखेरि यो तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि यो 70.6% मैले लेखेँ नि, यो 70.6% भनेको करिब करिब 71% नै यसलाई भन्न मिल्यो क्या, 71% नै भन्न मिल्यो। अब सेकेन्ड लेभलको क्वेसनमा सूर्यमा हाइड्रोजनको मात्रा करिब 71% छ भन्दाखेरि ठिकै भन्ने हो, त्यो बेठिक भन्ने होइन, त्यो त आफूले अनुमान गर्ने क्या। 5 भन्दा बढी गयो भने यसलाई बढाउन मिल्छ, यसलाई घटाउन मिल्छ। नभए यो कुरा चाहिँ आफै ख्याल गर्ने है, यहाँको एक्ज्याक्ट नहुन सक्छ, तलमाथि हुन्छ। त्यो एउटा 0.5 पोइन्ट भन्दा बढी छ भने बढाइदिने, कम छ भने घटाएर पनि राखेको हुन्छ। त्यसमा चाहिँ त्यो अलगै हो कि भन्ने चाहिँ नपार्नु है। अनि पृथ्वीमा चाहिँ प्रकाश आउने माध्यम भनेको रेडिएसन माध्यमबाट, सूर्यको प्रकाश पृथ्वीमा आउने माध्यम, सूर्यको प्रकाश पृथ्वीमा आउने माध्यम चाहिँ रेडिएसन है, माध्यम। सूर्यको प्रकाश पृथ्वीमा आउने माध्यम यो रेडिएसन। यो रेडिएसन भने चाहिँ कस्तो भन्दाखेरि यदि कुनै पनि मिडियम छैन र पनि ट्रान्सफर भइरहेको छ लाइट भने त्यस्तो मिडियममा रेडिएसनबाट आउने हो। जस्तो सूर्य र पृथ्वीको बिचको भागमा त केही छैन नि त, एटमोस्फियर पनि छैन इभन, यो एटमोस्फियर त यो केही मात्रै छ, त्योभन्दा माथि एटमोस्फियर नै छैन, 720 किलोमिटरभन्दा माथि। त्यही भएर केही पनि नभएको ठाउँमा पनि लाइट त आइरहेको छ नि त सूर्यबाट। त्यो लाइट आइरहेको छ भने त्यस्तो ठाउँ, त्यो माध्यमलाई चाहिँ हामी रेडिएसन भनेर भन्छौँ। र त्यो प्रकाश पृथ्वीमा पुग्न कति समय लाग्छ रे? त्यो सूर्यको प्रकाश पृथ्वीमा पुग्न धेरै पटक सोधिराखेको प्रश्न हो यो, सूर्यको प्रकाश पृथ्वीमा पुग्न लाग्ने समय कति भनेर। सूर्यको प्रकाश चाहिँ पृथ्वीमा पुग्नको लागि 8 मिनट 20 सेकेन्ड समय लाग्छ। 8 मिनट 20 सेकेन्ड। सूर्यको प्रकाश पृथ्वीमा पुग्नको लागि 8 मिनट 20 सेकेन्ड चाहिँ समय लाग्छ। अब टेम्परेचरको कुरा गर्दाखेरि सूर्यमा यत्रो तातो हुन्छ हामीलाई होइन, आजभोलि त फेरि समर सिजन नै सुरु भयो, एकदमै धेरै तातो हुन्छ। टेम्परेचर कति छ त? टेम्परेचर चाहिँ यसको सर्फेसको कुरा गर्दाखेरि 5540, 5540 डिग्री सेन्टिग्रेड चाहिँ सर्फेसमा छ यसको टेम्परेचर। टेम्परेचरको कुरा गरौँ, टेम्परेचर चाहिँ सतहमा मात्रै 5540 डिग्री सेन्टिग्रेड छ, जबकि हजारदेखि 1500 डिग्री सेन्टिग्रेडभित्र फलाम पनि मेटल फलाम पनि चाहिँ के हुन्छ, पग्लिहाल्छ, फलाम पनि पग्लिन्छ 1000देखि 1500को आसपासमा। भनेपछि यहाँ 5540 डिग्री सेन्टिग्रेड टेम्परेचर छ, धेरै तातो छ, जाने प्रयास चाहिँ नगर्नुहोला, मेरो विनम्र अनुरोध छ।
र यसको केन्द्रमा हेर्दाखेरि चाहिँ 1,50,00,000 डिग्री सेन्टिग्रेड, यसको केन्द्रमा मात्रै टेम्परेचर 1,50,00,000 डिग्री सेन्टिग्रेड। त्यहाँ त हेर्नै पाइँदैन, सिद्धिहाल्छ। 1,50,00,000 डिग्री सेन्टिग्रेड चाहिँ यसको केन्द्रतिर छ, यत्रो टेम्परेचर छ है। ल म जानु पर्ला सर भोलि, होइन त्यस्तो नगर्नुहोस् है, त्यस्तो नगर्नुहोस्। 5500 डिग्री सेन्टिग्रेड चाहिँ यसको सर्फेसमा र केन्द्रतिर गयो भने कोरतिर त 1,50,00,000 डिग्री सेन्टिग्रेड छ। अनि सूर्यमा पनि धब्बाहरू देखिन्छन्, कहिले ख्याल गर्नु भएको छ? यसो सूर्यतिर हेऱ्यो भने त्यहाँ धब्बाहरू देखिन्छ। एउटा बिचैमा पनि धब्बा देखिन्छ, मध्य भागमा देखिने धब्बा, त्यसलाई चाहिँ उम्रा भन्छ, बिचैमा you umbra. अनि सतहमा देखिने धब्बालाई चाहिँ पेनम्ब्रा भनेर भन्छ। सूर्यमा पनि धब्बाहरू देखिन्छन्, धब्बा, यो धब्बामा चाहिँ मध्य भागमा देखिएको धब्बा चाहिँ र सतहमा देखिने धब्बालाई चाहिँ पेनम्ब्रा भन्छ। सघन छाया विरल छाया भनेर साइन्समा कतै पढ्नु भएको याद छ तपाईँहरूलाई? सघन छाया विरल छाया हो। उम्रा भनेको चाहिँ सघन छाया हो, पेनम्ब्रा भनेको विरल छाया हो के है। ल, अनि सूर्यमा शक्ति कसरी उत्पत्ति हुन्छ त? शक्ति उत्पन्न हुने प्रक्रिया भनेको चाहिँ न्युक्लियर फ्युजनबाट। सूर्यमा शक्ति उत्पन्न हुने प्रक्रिया न्युक्लियर फ्युजनबाट शक्ति उत्पन्न हुन्छ। शक्ति उत्पन्न हुने प्रक्रिया, सूर्यमा शक्ति उत्पन्न हुने प्रक्रिया चाहिँ न्युक्लियर फ्युजन। शक्ति उत्पन्न हुने प्रक्रिया न्युक्लियर फ्युजनबाट शक्ति उत्पन्न हुन्छ। यो न्युक्लियर फ्युजन भनेको हाइड्रोजन ग्यास बर्निङ भएर हिलियम ग्यासमा चेन्ज हुने प्रोसेसलाई नै न्युक्लियर फ्युजन भनेर भनिन्छ। यस सूर्यको बारेमा अध्ययन गर्नको लागि पनि यानहरू अमेरिकाले पठाएको थियो 1973मा। अध्ययन गर्ने पहिलो यानको नाम हो स्काई ल्याब। यो ख्याल गरिराख्नु होला है, स्काई ल्याब सूर्यको बारेमा अध्ययन गर्ने पहिलो यान। मैले यहाँ अध्ययन गर्ने पहिलो यान मात्र लेखेँ। सूर्यको बारेमा अध्ययन गर्ने पहिलो यानको नाम हो स्काई ल्याब। सूर्यको बारेमा अध्ययन गर्ने पहिलो यान हो स्काई ल्याब। यो अमेरिकाले सन् 1973मा पठाएको थियो सूर्यलाई अध्ययन गर्न भनेर। सन् 1973मा अमेरिकाले पठाएको यान हो। सूर्य पनि आफ्नो वरिपरि घुम्छ है, आफ्नो अक्षमा सूर्यले पनि के गर्छ? परिक्रमण गर्छ, घुम्ने गर्छ। हो, अक्षमा परिक्रमा गर्न लाउने समय चाहिँ 25 दिन 5 घन्टा। अक्षमा घुम्न लाग्ने समय 25 दिन 5 घन्टा समय लाउँछ। अक्षमा घुम्न लाग्ने समय 25 दिन 5 घन्टा समय लाउँछ सूर्यले पनि परिक्रमा गर्नको लागि। 25 दिन 5 घन्टा समय लाउँछ अक्षमा घुम्नको लागि, 25 दिन 5 घन्टा समय लाउँछ भन्ने। ल, तर सूर्यले चाहिँ एउटा आफ्नो वरिपरि पनि परिक्रमा गर्छ र सूर्यले चाहिँ यो ग्यालेक्टिक सेन्टरको वरिपरि पनि परिक्रमा गर्छ के, यो ग्यालेक्टिक सेन्टरको वरिपरि परिक्रमा छ। हो, आफ्नो कक्षामा चाहिँ ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्नको लागि चाहिँ 225 मिलियन वर्ष लाउँछ। तारापुञ्जको केन्द्रलाई चाहिँ ग्यालेक्टिक सेन्टर भन्छ है। हो, त्यो ग्यालेक्टिक सेन्टरमा परिक्रमा गर्नको लागि 225 मिलियन वर्ष लाउँछ। ग्यालेक्टिक सेन्टरमा परिक्रमा गर्न ठ्याक्कै 225 मिलियन, 225 देखि 230 मिलियन वर्ष हो परिक्रमा गर्न 225 मिलियन वर्ष लाउँछ। यो समयलाई नै हामी के भन्छौँ थाहा छ? कस्मिक इयर भनेको यही हो, 225 मिलियन वर्ष, 225 मिलियन वर्ष लाउँछ। हो, यो समयलाई हामी वान कस्मिक इयर भन्छौँ, वान कस्मिक इयर। सूर्यले ग्यालेक्टिक सेन्टर, तारापुञ्जको बिचको भागलाई चाहिँ हामी ग्यालेक्टिक सेन्टर भन्छौँ। त्यो ग्यालेक्टिक सेन्टरमा परिक्रमा गर्नको लागि 225 मिलियन वर्ष समय लाउँछ। यो समयलाई नै हामी के भन्ने रे? वान कस्मिक इयर भनेर भन्छौँ। ठिक छ।
सूर्य पृथ्वीको नजिक रहेको दिन र सूर्य पृथ्वीबाट टाढा रहेको दिन। जनवरी 2 र 4 मा चाहिँ पृथ्वीबाट नजिक हुन्छ, जुलाई 3 मा चाहिँ सूर्य पृथ्वीको टाढा रहेको दिन हो है। त्यो नजिक र टाढा रहेको दिन हेरौँ। यो के शब्दावलीमा चाहिँ पृथ्वीको नजिक रहेको दिन, पृथ्वीको नजिक, पृथ्वीको नजिक नजिक कहिले टाढा भइहाल्छ। किन भन्दाखेरि घुम्ने भनेको इलेक्ट्रिकल पाथमा हो, अण्डाकार कक्षामा भ्रमण गर्छ नि त पृथ्वीले सूर्यलाई, त्यही भएर कहिले नजिक कहिले टाढा हुन्छ। नजिक हुने भनेको जनवरी 2-4 मा हो। जनवरी 2 र 4 मा चाहिँ सबभन्दा नजिक हुन्छ। टाढा हुने भनेको जुलाई 3 मा टाढा हुन्छ, जुलाई 3 मा टाढा हुन्छ। र यसैलाई कहिलेकाहीँ के वर्ड भनिदिन्छ भने सूर्य पृथ्वीको सबभन्दा नजिक रहेको दिनलाई पेरिहेलियन भनेर भनिन्छ। एफिलियन भनेको टाढा रहेको, पेरिहेलियन भनेको नजिक रहेको दिन। यसैलाई पेरिहेलियन भनेर भन्छ। पेरिफेरीमै भएको हेलियस, हेलियस भनेको सूर्य हो नि त, हेलियस पेरिफेरीमै छ, पेरिफेरी भनेको नजिक छ, यसलाई पेरिहेलियन भन्ने। एफेलियन भनेको टाढा रहेको दिनलाई एफेलियन, एफेलियन भनेको पृथ्वीबाट सूर्य सबैभन्दा टाढा रहेको दिनलाई चाहिँ एफेलियन भनेर भन्छ। भारतले पनि सूर्यको अध्ययन गर्नको लागि यान प्रक्षेपण गरेको छ। आदित्य यल भन्ने 2023 मा प्रक्षेपण गरेको थियो। सूर्यको अध्ययन गर्नको लागि भारतले प्रक्षेपण गरेको यान, भारतले प्रक्षेपण गरेको मात्र लेखेँ मैले, भारतले प्रक्षेपण गरेको यान सूर्यको अध्ययन गर्नको लागि भारतले पनि यान प्रक्षेपण गरेको छ। आदित्य यल भन्ने यानको नाम आदित्य यल। भारतले सूर्यको अध्ययन गर्नको लागि यान प्रक्षेपण गरेको जसलाई आदित्य यल भन्छ। 2023 सेप्टेम्बर 2 मा पठाएको थियो। 2023 सेप्टेम्बर 2 मा भारतले आदित्य यल भन्ने यान चाहिँ सूर्यको बारेमा अध्ययन गर्नको लागि पठाएको यान हो। ओके, छुट्या भए म एकछिन यो सूर्यको बारेमा भ्याइहालौँ, अनि म त्यसपछि तपाईँहरूलाई देखाइदिउँला है। यहाँ कतिसम्म भयो, अर्को स्लाइडमा हेर्नुपर्ने भयो के ल। सूर्यको बारेमा म लेखिहाल्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु, नआत्तिनु होला। अहिले यो म सँगसँगै जानु न, छुट्या भए पनि। अब सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, सौर्य विकिरण नाप्ने यन्त्र, यो सूर्य सम्बन्धी यन्त्रहरू हेरौँ है। यो सूर्य सम्बन्धी यन्त्रहरूमा यन्त्रहरू सूर्यलाई हेर्न प्रयोग गर्ने, सूर्यलाई हेर्न प्रयोग गर्ने विकिरण कति छ, रेडिएसन कति छ, त्यो रेडिएसन नाप्ने भनेको